Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल पुस 13 गते शनिबार, पौष शुक्ल एकादशी तिथि तदनुसार डिसेम्बर 28 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रपतिले संविधान सभाको बैठक बोलाउन माग गर्दै रिट, ए माओवादीमा नेतृत्व तानातान, अख्तियारले रोक्यो शिक्षक अन्तर्वार्ता, प्रयोगशाला बन्दैछ नेपाल शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। राष्ट्रपतिले संविधान सभाको बैठक बोलाउन माग गर्दै रिट शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, संवैधानिक अस्पष्टता एवं कानून तथा संविधानविदहरूको फरक फरक व्याख्यासँगै संविधान सभाको पहिलो बैठक राष्ट्रपति वा मन्त्री परिषदका अध्यक्ष मध्ये कसले बोलाउने भन्ने विवाद न्यायालयमा पुगेको छ। राष्ट्रपतिले नै संविधान सभाको पहिलो बैठक आह्वान गर्नुपर्ने मागसहित Nepal Democratic Lawyers Association DLA Nepal सम्बद्ध अधिवक्ता विश्वास आचार्यले शुक्रबार सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेपछि उक्त विवाद न्यायालय पुगेको हो। त्यो रिट निवेदनको प्रारम्भिक सुनवाई आउँदो मंगलबार हुँदैछ। संवैधानिक राष्ट्राध्यक्ष रहेका मुलुकमा राष्ट्राध्यक्षले संविधान सभा र संसदको अधिवेशन बोलाउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रचलन, लोकतान्त्रिक मान्यता र विधिको रहेको भन्दै अधिवक्ता आचार्यले अन्तर्राष्ट्रिय प्रचलन, लोकतान्त्रिक मान्यता र विधि विपरीत राष्ट्राध्यक्षलाई नै बाइपास गरी मन्त्री परिषदका अध्यक्षले संविधान सभाको बैठक बोलाउन नमिल्ने दावी रिट निवेदनमा गर्नु भएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा संगठन सुदृढीकरणमा लाग्नुपर्छ र भविष्यप्रति आशावादी भई अग्रसर हुन आग्रह शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। ए माओवादीमा नेतृत्व तानातान शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, ए माओवादीमा सांगठनिक अधिवेशनको मुद्दा उठेसँगै नेताहरू नयाँ नेतृत्वको कसरतमा कसिएका छन्। संविधान सभा निर्वाचनमा पार्टीको हैसियत निकै खस्किएको अवस्थालाई करिब 23 वर्ष पार्टीको नेतृत्व गरेका पुष्पकमल दाहाल नेतृत्वमाथि चुनौती दिने अवसरका रूपमा लिई अर्का शीर्ष नेता डाक्टर बाबुराम भट्टराईले आन्तरिक तयारी थालेका छन्। दाहाल पक्ष भने नेतृत्व जोगाउने कसरतमा छ। नेता भट्टराईले त सामाजिक सञ्जाल मार्फत पार्टी नेतृत्वको एकै व्यक्ति दुई कार्यकाल भन्दा बढी बस्न नपाउने व्यवस्था हुनुपर्ने भन्दै अध्यक्ष दाहालको नेतृत्वमाथि नै प्रश्न उठाइसकेका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले आवश्यक जिम्मेवारी वहन गर्छु भट्टराई शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, सांगठनिक सम्मेलन कहिले गर्दै हुनुहुन्छ भन्ने प्रश्नमा छलफल भइरहेको छ, छिट्टै गर्ने पक्षमा छौं। त्यस्तै अर्को प्रश्नमा ए माओवादीको सांगठनिक अधिवेशनले के गर्छ भनी सोधिएको प्रश्नमा हामी पार्टीलाई सर्वहारा उत्पीडित वर्गको सच्चा प्रतिनिधिको रूपमा निर्माण गर्न चाहन्छौं। हाम्रो जस्तो बहुवर्गीय समाजमा अन्य वर्गबाट आएका मान्छे परीक्षण नहुने भएकाले प्रदूषण भइरहेको छ। त्यसैले संगठनात्मक सम्मेलनमा वैचारिक राजनैतिक ढंगले सर्वहारा श्रमिक वर्गीय मूल्य मान्यताबाट ओतप्रोत भएका व्यक्तिलाई समेटेर लैजान चाहन्छौं। दोस्रो, संगठन भन्ने बित्तिकै केन्द्रीयता, अनुशासन भन्ने कुरा चाहिन्छ, तर त्यो केन्द्रीयता अनुशासन माथिबाट लाद्ने नभएर कम्युनिस्टको केन्द्रीयता भनेको जनवादको जगमा कार्यकर्ताको व्यापक छलफलका आधारमा निर्णय हुनुपर्छ, जहाँ जनवादको पर्याप्त अभ्यास हुन सकोस् भनी कान्तिपुर दैनिकले लेखेको छ। अख्तियारले रोक्यो शिक्षक अन्तर्वार्ता शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशनमा शुक्रबारबाट शिक्षक सेवा आयोगले सुरु गर्ने भनेको शिक्षक पदको अन्तर्वार्ता स्थगित भएको छ। बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिक्षक सेवा आयोगलाई पत्र लेखी शिक्षक छनौट सम्बन्धी सबै प्रक्रिया हाललाई रोक्न निर्देशन दिएको थियो। निर्देशन दिए लगत्तै नियमित परीक्षाफल र अन्तर्वार्ताको तालिका सार्वजनिक गरेको आयोगले आफ्नो सम्पूर्ण कार्यक्रम स्थगित गरेको जनाएको थियो। अन्तर्वार्ता स्थलका रूपमा तोकिएको क्षेत्रीय शिक्षा निर्देशनालय जिल्ला जिल्लाबाट शुक्रबार बिहानै पुगेका उम्मेद्वारहरू त्यसै फर्किएका थिए।
आज शनिबारदेखि सुदूर पश्चिमाञ्चल र भोलि आइतबार मध्य पश्चिमाञ्चल र पश्चिमाञ्चलको अन्तर्वार्ता तोकिएको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राप्रपाले छान्यो सभासद र ए माओवादी भित्र खिचातानी शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। नेकपा एमालेमा खस आर्य छान्न सकस, 14 सीटमा 18 केन्द्रीय नेताको दौड शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, समानुपातिक सभासद चुन्न एमाले स्थायी समितिको गोकर्ण रिसोर्टमा 4 दिनदेखि लगातार बसेको बैठकले शुक्रबार दिनभरि पनि नाम टुङ्गो लगाउन सकेन। खस आर्य बाहुन छेत्री समूहका पुरूषतर्फका सभासद चयनमा विवाद उत्पन्न भएपछि टुङ्गोमा पुग्न सकस भएको हो। आवासीय बैठकमा खस आर्य तथा अन्य समूह बाहेकका नाममा भने करिब करिब सहमति भएको जनाइएको छ। एक केन्द्रीय नेताका अनुसार एमाले पाएको 84 मध्ये 70 जनाको नाममा करिब करिब सहमति भएको छ। बैठक जारी रहेको र सहमति भएका नाममा पनि हेरफेर हुने भएकाले यही अन्तिम हो भन्न सक्ने अवस्था चाहिँ छैन। खस आर्य तथा अन्य समूहका पुरूषतर्फ 14 सभासदका लागि 3 स्थायी समिति सदस्य, 8 पोलिट ब्युरो र 7 केन्द्रीय समिति सदस्य प्रतिस्पर्धामा छन्। त्यसबाहेक पार्टीका विभिन्न निकायका 6 जना प्रतिस्पर्धामा रहे तापनि उनीहरू कमजोर छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा झारपात अब कम्प्युटरमा र ए माओवादीले पूर्व सभासद र मन्त्री नछान्ने शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। प्रयोगशाला बन्दैछ नेपाल शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, मोन्सान्टोको सक्रियतामा 5 वर्ष अघि नै नेपालमा जीएमओ बिउको परीक्षण भइसकेको खुलासा एक अमेरिकी संस्थाकै प्रतिवेदनले गरेको छ। अमेरिकाले सन् 2000मा अनुवंशिक परिवर्तन गरिएको जेनेटिकल्ली मोडिफाइड जीएमओ मकैको एक जात बीटी कर्न खानालाई नभई दानाका लागि मात्र उपयुक्त ठहराएको थियो। तर खाने मकैमा पनि दानाका केही अवशेष फेला परेपछि अमेरिकी सरकारले बजारमा पठाइएका बीटी कर्न पुरै फिर्ता लग्ने निर्णय गर्यो। उक्त मकैमा पाइएका बीटी टक्सिनले मानिस लगायत स्तनधारी जनावरको रगतमा असर पर्ने अध्ययनले देखाएको थियो। अमेरिकाले बीटी कर्नमाथि कडा नीति लिएको 9 महिनापछि त्यही जातको जीएमओ मकै नेपालमा सफल परीक्षण गरियो। नागरिकलाई प्राप्त अमेरिकी संस्था वर्चेस्टर पोलिटेक्निक इन्स्टिच्युट WPI को एक अध्ययन प्रतिवेदनमा सन् 2009मा नेपालमा जीएमओ मकै बीटी कर्नको सफल परीक्षण भएको उल्लेख छ। उक्त परीक्षण कहाँ र कसरी गरिएको भन्ने प्रतिवेदनमा खुलाइएको छैन, तर बीटी कर्नको नेपाल प्रवेश अमेरिकी बहुराष्ट्रिय कम्पनी मोन्सान्टोले नै गराएको WPI किटान गरेको छ। धेरै नेपाली गरिबीको रेखा मुनि छन्, त्यसैले मोन्सान्टोले प्रवेश गराएका जीएमओ बीटी कर्न नेपाली जीवनस्तर उकास्न उपलब्धिमूलक हुन सक्थ्यो। प्रतिवेदनमा भनिएको छ, नेपाली जनताले त्यसलाई स्वीकारेनन्। त्यति मात्र होइन, बीटी कर्न स्वास्थ्य तथा आर्थिक दृष्टिले उपलब्धिमूलक हुने ठहर समेत WPI गरेको थियो। जबकि यही बिउमा पाइएको बीटी टक्सिनका कारण मानिसको रगतमा असर पर्ने खुलासा 9 वर्ष अघि नै अमेरिकी अध्ययनले गरिसकेको थियो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले त्रिवी दीक्षान्त समारोह सरकारी स्कूलकै अब्बल शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखिएको छ, कास्की क्रिस्टी नाच्ने चौरबाट 5 वर्ष अघि स्नातकोत्तर गर्न राजधानी छिर्दा मिनबहादुर राणा भाटले विश्वविद्यालय नै टप्छु भन्ने कल्पना गरेका थिएनन्। शुक्रबार दशरथ रंगशालामा आयोजित त्रिभुवन विश्वविद्यालयको 39औं दीक्षान्त समारोहमा लगातार 3 स्वर्ण पदक आफ्नो नाममा घोषित हुँदा उनमा खुसीको सीमै रहेन। 26 वर्षीय मिनबहादुर स्नातकोत्तर तहका सबै संकायका साथीहरूलाई उछिनेर प्रथम श्रेणीमा प्रथम भए। त्रिवी कुलपति समेत रहेका मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीद्वारा 3 स्वर्ण पदकबाट दीक्षित भएका उनले नागरिकसँग भने नियमित शिक्षा, निरन्तर मेहनत र अध्ययनमा एकाग्रताले मलाई सफलता दिलाइदियो। मिनबहादुर विश्वविद्यालय क्याम्पस किर्तिपुरबाट गणित विषयमा 93.6% अङ्क ल्याएर आफ्नो विभागमा मात्र सर्वोत्कृष्ट भएनन्। स्नातकोत्तर सबै संकायलाई जितेर प्रथमहरूबीच नै प्रथम बने। उनलाई मास्टर्स परीक्षामा प्रथम श्रेणीमा प्रथम भएकामा विशिष्ट श्रेणीका लागि चान्सलर स्वर्ण पदक दिइयो।
त्यही समारोहमा सम्पूर्ण मास्टर्स तहमा विशिष्ट श्रेणीमा सर्वप्रथम स्थान हासिल गरेकामा मिन बहादुरले रामप्रसाद मानन्धर स्वर्ण पदक पाए। अनि त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघ स्वर्ण पदकबाट पनि विभूषित हुने अवसर पनि उनैले पाए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सभामुख र सभापति पाए समर्थन शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। एभरेस्ट इन्सुरेन्सका लेखा परीक्षक पक्राउ शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, एभरेस्ट इन्सुरेन्स कम्पनीको अनियमिततामा पूर्व अध्यक्ष राजेन्द्र खेतानको संलग्नता पुष्टि भएको छ। पक्राउ परेका कम्पनीका पूर्व सीईओ केवल कृष्ण श्रेष्ठ र नायब महाप्रबन्धक अनिल ढुङ्गेलमाथि अनुसन्धानका क्रममा खेतानको संलग्नताको पुष्टि भएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानमा पूर्व सभासद समेत रहेका खेतानको संलग्नता पुष्टि भएको हो। आफू फस्ने थाहा पाइसकेका खेतान पूर्व सीईओ श्रेष्ठ पक्राउ परे लगत्तै फरार भइसकेका छन्। सीआईबीले इन्सुरेन्स कम्पनीको अनियमिततामा साथ दिने दुई लेखा परीक्षकलाई बिहिबार पक्राउ गरेको छ। सन्तोष एन्ड कम्पनीका संचालक तथा लेखा परीक्षक जगदीश अग्रवाल र अग्रवाल एन्ड कम्पनीका संचालक भारतीय नागरिक गोपाल अग्रवाललाई सीआईबीले पक्राउ गरेको हो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राप्रपा नेपालको भवनमा स्वामित्व विवाद, प्रमाणपत्र लिन अनिवार्य स्वयंसेवाको तयारी र एमाले सभासद छान्यो शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.